ले भने भुन्टी हराएको खबर थाहा पाइन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने अब भने भुन्टी धेरै दिनदेखि हराएको खबर भने थाहा पाएकी छन्। हो दर्शकवृन्दहरू, अब सुकमायाले थाहा पाइसकेपछि भने सुकमायाले भुन्टीको परिवारलाई अब के गरिन् त? उनको परिवारको बारेमा कसले के कारणले निकालेको र कसले के दुःख दिएका कारणले यसरी घर छोडिन् भन्ने कुरा पत्ता जसरी पनि लागेर ती मान्छेहरूलाई सजाय दिने निर्णय गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी खोज्ने कार्यमा भने सुकमायाले ठुलो सपोर्ट गर्ने भएकी छन्। उता भने भुवन र टोकरले पनि भुन्टी खोज्न विभिन्न ठाउँहरू खोजिरहेका छन् र विभिन्न तरिकाबाट प्रहरीहरूलाई पनि जानकारी दिएको छन् र खोज्दा पनि अझै पनि भुन्टी कहीँ कतै पनि फेला परेकी छैनन्। हो दर्शकवृन्दहरू, सामाजिक सञ्जालमा पनि भुन्टी हराएको खबरले छापछाप्ती छाइसकेको छ र अब भुन्टी खोज्नको लागि भने अब सुकमायाले पनि धेरै चासो दिएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने धेरै मान्छेहरूलाई सेवा प्रवाह गरिरहेकी छिन् र उनी सफल भएकी छन्। उनी भनेको एकदम कट्टर मान्छे हुन् र उनले एकदम सक्रिय रूपमा काम गर्दछिन् अरूको समाज सेवाको लागि। उनी भने सामान्य कुरामा भने कुनै पनि हालतमा भुल्ने गर्ने छैनन्। हो दर्शकवृन्दहरू, अब भुन्टी कहाँ गइन्, के गरिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। अचानक श्रीया र जेरीले नराम्रो आरोपहरू भूपेन्द्रलाई लगाएको र भूपेन्द्रले पनि वास्ता गर्न छोडिसकेको र भूपेन्द्र र भुवनलाई पनि विभिन्न तरिकाले कुरा लगाएर नराम्रो तरिकाले भुन्टीलाई फसाउनको लागि विभिन्न झुटा प्रमाणहरू देखाएर जब भुन्टी विनय भएको बेहोस भएको बेलामा भद्रले हस्पिटल लगेको थियो, त्यो अँगालोमा लगेको बेलामा अचानक उनीहरूले भिडियो खिचेर यही केटासँग गाइछ, यही केटाले लगेर रात बितायो भनेर विभिन्न अनावश्यक आरोपहरू लगाएर भुन्टीलाई फसाउन उनीहरूको फ्यामिलीलाई पनि नकारात्मक दृश्य बनाएकी र उनीहरूले विभिन्न तरिकाले भुन्टीलाई भूपेन्द्रबाट डिभोर्स गराउन खोजेका थिए। बाँधेर एकदम रसीमा बाँधेर भुन्टीलाई जबरजस्ती डिभोर्स गर्न, यो पागल हो, यसले जे पनि भन्छ भनेर वकिल बोलाएर जेरीको माध्यमबाट वकिल बोलाएर भुन्टीलाई एकदम तरिकाले डिभोर्स गर्न खोजेको बेला भुन्टी भने अचानक मैले अब सिग्नेचर गर्छु भनेर डोरी फुकाइसकेपछि भने भुन्टीले जेरी र श्रेयालाई कुटेर भागेकी छन् र घरबाट निस्किसकेकी छन्। जसरी पनि मलाई यिनीहरूले घरबाट निकाल्छन्, यिनीहरूले निकाल्नभन्दा पहिले नै म आफै हिँडेपछि यिनीहरूलाई आनन्द हुन्छ भनेर भुन्टी भने घरबाट पहिले नै निस्केकी छन्। हो दर्शकवृन्दहरू, टोकरे र भुवनले भने विभिन्न ठाउँमा खोजिरहेका छन् तर उनीहरूले कुनै हालतमा फेला पारेका छैनन्। प्रहरीहरूलाई पनि जानकारी दिइसकेका छन् र सामाजिक सञ्जाल मार्फत भने सुकमायाले पनि थाहा पाइसकेकी छन्। सुकमायाले अब के गर्लिन्, अब तिनले छोड्दै छोड्दिनन्। अब सुकमाया भूपेन्द्रको घर गएर भूपेन्द्रलाई पनि थर्काउँछिन्। पहिला पनि भूपेन्द्रले भुन्टीलाई विभिन्न भुँडी बोकेको आरोपहरू लगाएर भुन्टीलाई डिभोर्स दिन खोजिरहेका थिए। आफू भने अरू केटीसँग लागिरहेका थिए, जेरीसँग लागिरहेका थिए। हो दर्शकवृन्दहरू, जेरीसँग लाग्दा भने जब जेरीसँग पैसा सापट लिएको बेलामा बुवाले दिन आएको बेलामा बुवाले कुटपिट गरेर घाइते बनाएर बेहोस बनाएका थिए र त्यतिखेर भने भुन्टीले बाटोमा देखेर उनले उपचार गर्न हस्पिटल लगेर आफूले रगत चाहिएको रगत डोनेसन गरेर उनले बचाएकी थिइन् र उनी अलि बिसेक भइसकेपछि भने उनले डिस्चार्ज गरेर घर ल्याएर स्याहार सुसार गरेकी थिइन्। हो दर्शकवृन्दहरू, यति गर्दा पनि भुन्टीले यति धेरै माया गर्दा पनि उनले भने बिहे गर्नभन्दा अगाडिका बाचा कसमहरू कुनै हालतमा भुलेकै थिएनन्। तर पनि भूपेन्द्रले पहिले भने बहुत हेला गरेका थिए, गरिब पाखे केटी भनेर हेपेका थिए। तर भुन्टीले बिहे गरेदेखि सुख कहिल्यै पाएकी थिएनन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टी भने अहिले हराएर बेपत्ता भएकी छन्। पहिला पनि।
भुन्टीले विभिन्न आरोपहरू भुँडी बोकेको आरोप लगाइसकेपछि आफ्नो दाइले जो बलात्कार गरेको भनेर विभिन्न आरोप भूपेन्द्रले गरिसकेपछि उनी भने मर्न भनेर हिँडेकी हुन्थिन् र मर्न खोज्दा भने पहाडबाट हाम फालेर मर्न खोज्दा भने टोकलेले बचाएका थिए। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले थाहा पाइसकेकी छन्। अब सुकमायाले सबै कुरा थाहा पाएर अब श्रीया र जेरीलाई के गरिन् त? अब श्रीया र जेरीलाई जेल पठाउँछिन् कि अब तिनलाई त्यहीँ कुटेर सबक सिकाउँछिन् भन्ने कुरा अझै पनि कुनै पनि भइरहेको छैन। हो दर्शकवृन्दहरू, अब भुन्टी सिरियलमा भने झन्भन्दा झन् खतरा बढ्दै गएको छ। सुकमायाले थाहा पाइसकेको अवस्थामा भुन्टी भने घरमा छैनन्। अब के होला भन्ने कुरा अब कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, सुकमायाले पक्कै पनि त्यसै छोड्नेवाला कसैलाई पनि छैनन्। जसले दुःख दियो त्यो मान्छेलाई कानुनी कटघरामा लगेर या कुनै माध्यमबाट सजाय दिने अब पक्का पक्की भएको छ। अब जेरी र श्रेयाले अब दुःख पाउने दिनहरू आउँदैछ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने यसरी भुन्टी हराइरहेकी छन्। आमाले पनि सपनामा विभिन्न तरिकाले भुन्टीले हाम पारेको सपना देखेर उनले भने भुन्टीलाई फोन गर्न भनेर आफ्नी छोरी जमुनालाई लगाएकी थिइन्। तर जमुनाले फोन गर्दा भने फोन लागेको थिएन। तर जमुनालाई भने पहिले नै भुन्टी बेपत्ता भएको कुरा भने थाहा थियो। तर आमाको अगाडि उनले भने फोन हाने जस्तो गरेकी थिइन्। तर फोन हान्दा कुनै हालतमा घन्टी लागेको थिएन। आमाले जतिखेर पनि हानिरह, एकचोटि पक्कै पनि लाग्छ भनेर भनेकी थिइन्। तर फोन नलागिसकेपछि भने जमुना छुट्टै आएर टोकलेलाई फोन गरेको हुन्छ र यसरी आमाले यसरी फोन गरेर म भुन्टीसँग बोल्न मन लाग्यो भनिरहेकी हुनुहुन्छ भनेको हुन्छ। र टोकलेले भने आमालाई म भुन्टीभन्दा धेरै टाढा छु भनेर भनिदिनु भनेर भनेको दृश्य हुन्छ। हो दर्शकवृन्दहरू, यसरी उता भने पहिले नै भने भुन्टीले काम गर्ने म्याडम पनि सपनामा भुन्टीले हाम फालेको सपना देखेकी थिइन्। हो दर्शकवृन्दहरू, भुवन र टोकले पनि विभिन्न ठाउँमा खोजिरहेका छन्। उता भने जेरी पनि एकदम खोजिरहेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। शुभ दिन, शुभ प्रभात।